पाइपलाइन 2076 भदौ 24बाट सुरु भएर आज 3 वर्ष कम्प्लिट भएको छ। यसमा सबभन्दा पहिला त एउटा ट्रान्सपोर्टेसन भाडा बापत नेपाल आयल निगमलाई 5 अर्ब रुपियाँ जोगिएको छ भन्ने। अर्को के छ भने पहिला जुन विभिन्न कुराहरू उठ्थे, चोरी मिसावट के के छ भने पाइपलाइनबाट आउँदाखेरि त्यो सकिएको छ। र अर्को लस भन्ने, टेक्निकल लस भन्ने कुरा यो क्लोज सिस्टम भएको हुनाले त्यो चाहिँ पूर्ण रूपमा बन्द भएको छ भने सबभन्दा अर्को ठुलो कुरो के छ भने यो वातावरण चाहिँ के छ भने हामीले प्रदूषण हुनबाट चाहिँ यो बचाएको छ। भनौँ न, पेट्रोल ल्याउनलाई पूर्व तयारीको लागि सामान आइसकेको छ। काम चाहिँ मोटामोटी अक्टोबरबाट स्टार्ट हुन्छ।
त्यसको लागि कतिवटा ट्याङ्क तपाईँहरूले निर्माण गर्नु पर्यो त?
त्यसमाको लागि कमसेकम के छ भने दुईवटा पेट्रोलको ट्याङ्की 41 लाख लिटर, 41 लाख लिटरको बनाउनको लागि स्टिल प्लेट आइसकेको छ।
जस्तो पाइपलाइनको 3 वर्षमा।
पाइपलाइनको चुनौती समस्या भनेको सबभन्दा के छ भने डिपोभित्रको लागि के छ भने सम्पूर्ण सुरक्षा संयन्त्र एउटा तयार छ। जति बेला पनि 24 आवरमा हाम्रो कन्ट्रोल रुममा मान्छे हुन्छ, सिसिटिभीदेखि लिएर हामीले त्यो हिसाबमा गरिरहेको छौँ भने एउटै चुनौती भनेको हामीलाई हाइवेमा जुन एउटा पाइपलाइन छ, त्यो पाइपलाइनमा कहीँबाट कुनै किसिमको भनौँ अलिकति पाइपलाइन काटिने फुट्ने समस्या भयो भने त्यो चाहिँ हाम्रो लागि चाहिँ सबभन्दा ठुलो चाहिँ एउटा चुनौतीको रूपमा छ। क्षमता 2 करोड लिटर डिजलको भण्डारण क्षमता छ। त्यो हिसाबमा के छ भने हामी टाइम टाइममा त्यसलाई के छ भने हामीले फुल फुल गरेर राखिरहेको छौँ।
पेट्रोलियम।
यहाँ फोटो ल्याउन होइन सर।
हुन्छ, आउँ, ग्रुप फोटो सबै आउँ। सुरु गरौँ।
हेर्न पनि पायौँ। वास्तवमा यदि पाइपलाइनबाट अझै पेट्रोलको कुराहरू पनि आउनु बाँकी छ, पेट्रोललाई पनि ल्याउनुपर्छ जस्तो लाग्छ। त्यसले पनि धेरै समस्या बेला बेलामा समस्या ल्याइरहेको हुन्छ। कहिलेकाहीँ बन्द हुने के हुने समस्याहरू आउने, अवरोधहरू आउने पनि भइरहेको हुन्छ। त्यो पेट्रोलको कुरा पनि डिजल त आइरहेको छ, पेट्रोल पनि चाँडै ल्याउनुपर्छ जस्तो लाग्छ। सेफ्टीको यो जति पनि सेफ्टीको कुराहरू छ यसमा सबै सुरक्षा पदाधिकारीहरूले सबैले ध्यान दिनुपर्ने आवश्यक छ। हामीले यसरी यसरी हेरिरहेका पनि हुन्छौँ। यो वास्तवमा यो पाइपलाइनमा कतै के भएको छ कि भन्ने कुरा जहिले पनि हाम्रो एउटा सुरक्षा निकायहरूको नजरमा बसिरहेको, निगरानीमा बसिरहेको कुरा पनि हो। र चाहिँ यसले चाहिँ हेर्दा अहिले केही पनि छैन, तर कुनै पनि बेला समस्या आउन सक्छ भन्ने हिसाबले हामीले त्यसलाई राखेर हेर्नु पनि पर्ने हुन्छ। र यो धेरै कुराहरूले हामीलाई अलिकता एलर्ट पनि गरायो र त्यो पाइपलाइनको नियमित मर्मत कसरी हुन्छ, यसको टेक्निकल कुराहरू के छन्, कसरी गएको छ भन्ने कुरा पनि जानकारी भयो। यसको लागि धन्यवाद।
क्षति कसरी गर्न सक्छौँ अथवा क्षति नहुने कुरा के हो, क्षति हुनुभन्दा अगाडि हामीले अब अपनाउनु पर्ने सावधानी के हो, यो तर्फ चाहिँ हामीले विशेष गरेर ध्यान दिन सक्यौँ भने वास्तवमा हाम्रो मात्रै होइन कि त्यहाँबाट हुने धनजनको क्षति, राष्ट्रिय रूपमा पुग्ने क्षति र हामी कर्मचारीलाई पुग्ने क्षति र हाम्रा दुःख, हाम्रा समस्याहरूका कुराहरूलाई चाहिँ हामीले अत्यन्तै संवेदनशील भएर हेऱ्यौँ भने पक्कै पनि यस्ता दुर्घटनाबाट हामी बच्न सक्छौँ। र उहाँहरूको टिम र हाम्रो सुरक्षा टिम सधैँ यसमा तल्लीन छ र हाम्रो प्रतिबद्धता छ। उहाँहरूलाई हाम्रो साथ सहयोग हर हमेसा रहन्छ। टाइममा खबर चाहिँ हुनु पर्यो, त्यो बेला तुरुन्तै प्रहरी अथवा चाहिँ सशस्त्र प्रहरी अथवा नेपाली सेनाले सबैको हाम्रो सहकार्यमा, हाम्रो समन्वयमा चाहिँ यो काम हुन्छ भन्ने हाम्रो प्रतिबद्धता गर्न चाहन्छु। इन्डियाको पाटोको त इन्डियाले गर्नेछ मैले सोधेँ उहाँलाई, हाम्रो पाटो भनेको नेपालभरि नै हो। तसर्थ अब कुनै पनि कोही घटना घट्ने बित्तिकै यसलाई चाहिँ सुरक्षित अवतरणको कुरा चाहिँ हामी प्रयास गरौँ। आगामी दिनमा पनि यस्तो खालको समन्वय सहकार्य सबै बिचमा हुँदै गयो भने पक्कै पनि हामीले देशलाई थोरै भए पनि योगदान दिन सकेको ठहर छ। तसर्थ अब हाम्रो पछि पनि मिटिङ छ। यो कार्यक्रममा सबैजना आइदिनु भयो, सहभागिता जनाइदिनु भयो र कार्यक्रम सफलताको लागि शुभकामना दिँदै सबैलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।